मादी नगरपालिकाको मुख्य सडक खण्ड ओखरबोटे मूलखर्क हुँदै मंगलबारे जोड्ने सडक खण्डको हिलो बाटोमा गाडी फसेर दैनिक यात्रु अलपत्रमा पर्ने गरेका छन्। बाटोमा 12 महिना गाडी कुदाउने बाटो भने सरकारवाला लगायतले घोषणा गरे पनि दैनिक रूपमा गाडी फसेको टिक्का टिप्पणी हुँदै आएको छ। बाटो धेरै हिलामे भएका कारण वर्षाको समयमा बाटोमा बस फस्ने गरेको छ। बाटोमा बस कुदेको लगभग 3 देखि 4 वर्ष भइसक्यो, तैपनि 3-4 वर्ष अघिदेखिको समस्या उही नै छ। स्थानीय तहको पहिलो निर्वाचन 2074 को चुनावपछिको स्थानीय सरकारको 5 वर्षे काम, दोस्रा निर्वाचन 2079 को चुनावपछिको स्थानीय सरकारको लगभग 2 वर्ष कार्यकाल पुग्दै गर्दा पनि स्थानीय सरकार जनताप्रति उत्तरदायी भूमिका खेल्न सकिरहेका छैन। गाडी फसेपछि बसमा भएका यात्रु, गाडीका चालक, सहचालक सबैले बाटोमा फसेको बसमा डोरीले तानेर हिलो माटो पन्छाएर गाडी कुदेर बनाएको खाल्डो भएको ठाउँ पुर्दै बस फसेको ठाउँबाट बस निकाल्ने गर्छन्। कतिपय यात्रु भने सामाजिक सञ्जालमा बाटोमा समस्या आयो भने जनप्रतिनिधिलाई फोन गरी समस्याको समाधान गर्नुपर्ने गुनासो राख्छन्। सङ्खुवासभाको मादी नगरपालिकाको मुख्य सडक खण्ड ओखरबोटे मूलखर्क मंगलबारे जोड्ने सडक खण्डको अवस्था बारे स्थानीय बासिन्दाका केही कुरा जस्ताको त्यस्तै प्रस्तुत गरेका छौँ।
ठाउँ ठाउँ त सोलिङ भइरहेको छ, तर अब भए पनि अहिले त्यो मेलेको त्यो छत्र पौडेलको घरमुनि पनि समस्या, त्यहाँ समस्यै छ। अनि त्यो देवीथानमा पनि अहिले समस्यै छ। अहिले अब जुन कलीको मिल भनिन्छ हामी देवी खोला छेउमा, त्यहाँ पनि यही गाडी आधा घन्टा फसेर निस्किएको कारणले गर्दा त्यहाँ समस्या छ। अब यसलाई चाहिँ नगर सरकारले ध्यान दिएदेखि हुन्थ्यो भन्ने हाम्रो बुझाइ।
अहिले 2080 सालमा आइपुग्दा समेत 8 वर्ष बित्दा समेत यो सडकको अवस्था जस्तोको त्यस्तै छ। यो सडक कानपुर ऐसेलु हुँदै दैनिक इटहरीसम्म दैनिक रूपमा 50 जना यात्रुहरू इटहरी आउने गर्छन्, तर चाहिँ यात्रुहरूले निकै कष्टकर सहित यहाँ इटहरीसम्म आउनुपर्छ।
पुग्नु पर्दाखेरि अब भने बेला ठाउँमा पुग्दैन, लगेको सामान बेलामा बेलामा पुग्दैन, कोही लडेर त्यस्तै हुन्छ, प्यासेन्जरको नि हालत हुन्छ र त्यहाँका कन्ट्र्याक्टरहरू पनि धेरै बिजोग छ भने ठाउँमा पुर्याएका हुन्छन्, कहिले त पुग्दैन, बाटैमा बिचबाट फर्किन्छन्।
बाटो बनेको छैन, अब हिलो छ पुरै, अब गाडी खस्ने गाडी खस्छ। अब कहिले चाहिँ पुरै तपाईँको पुरै अब गोरु गाडी हिँड्ने जस्तो भइरहेको छ। तपाईँको अब कहिले गाडी बिचै फस्ने, अब प्यासेन्जरलाई चाहिँ अब आपत्ति पर्ने यस्तै छ एकदम समस्या। सरकारकै लापरवाही हो नि, अब यसो गरे यसो गर, अब बजेट यसो देखाएछ गयो, अलिकति आँखामा छारो हाल्ने काम भइरहेको छ।
बाटो धेरै हिलामे भई दैनिक रूपमा गाडी फस्ने समस्या देखा परेपछि केही दिनपछि नगरपालिकाको मुख्य सडक खण्ड ओखरबोटे मूलखर्क मंगलबारे जोड्ने सडक खण्डमा गाडी जान सक्ने अवस्था नरहेको सवारी चालक बताउँछन्।
सुधार भएको छ।
मैले चलाएको त भयो त्यहाँ 8 वर्षै भइसक्यो नि।
जस्तो त्यो बाटोमा, त्यस बाटोमा।
त्यो बाटोमा 8 वर्ष जस्तो त लगभग भयो।
अनि यसो हुँदै गर्दाखेरि वर्षेनी गाडी फस्छ,
गाडी त वर्षेनी फसिरहेको छ।
जहिले दुःख दिने काम मात्रै भइरहेको।
दुःख त अब दुःख त पाइरहेको छु, हिलो अलि हालत यस्तो छ होइन, अब के भन्नु।
यस बाटामा विशेष गरी मादी नगरपालिकाका वडा नम्बर 4 का केही भाग क्रमशः वडा नम्बर 1, 2, 3 का सर्वसाधारण लाभान्वित हुने गरेका छन्। दैनिक जसो लगभग 50 भन्दा बढी यात्रु उक्त बाटो हुँदै धरान, इटहरी, विराटनगर आउने जाने गर्छन्। सो क्रममा यात्रु बीच बाटोमा नै अलपत्र पर्छन्, जसका कारण समयमा गन्तव्यमा पुग्न सक्दैनन्। यो कठिनाई वर्षैपछि भोग्दै आएका छन्। तर स्थानीय सरकारले बाटो निर्माण गर्नतर्फ ध्यान दिएको चाहनु र गर्ने हो भने चाँडै बाटो सुधार हुने सार्वजनिक बस व्यवसायिक केन्द्र पूर्वाञ्चल शाखा इन्चार्ज सुरोज थापा बताउँछन्।
पालिकाले कोही वास्ता नगरेको कि त्यहाँको बाटोको लागि चाहिँ हामी नै अब त यता पूर्वाञ्चलकै नम्बर 1 त्यो ठाउँ चाहिँ बाटो नबन्ने चाहिँ त्यो हिलोमा गाडी तान्नुपर्ने त्यो ठाउँहरू कस्तो कस्तो विकट ठाउँहरू चाहिँ राम्रो भइसक्यो। त्यत्रो त्यो सुन्दर मादी नगरपालिका चाहिँ तपाईँलाई अहिलेसम्म त्यो ठाउँ नबनेको देख्दाखेरि त्यहाँको अब बुद्धिजीवीहरू पनि के हेरेर बस्नुहुन्छ, त्यहाँको नेताहरू जुन अब नगरपालिका मेयरहरूले पनि बुझ्नुपर्ने कुरा हो। अब गाडी चाहिँ डेली तानेर कुदाएर त्यो समस्यै समस्या गरेर दिनको गाडी लगेर आउनु पनि त्यति नै खर्च छ तपाईँको त्यो ठाउँमा।
हजुर,
उक्त बाटोलाई तत्काल हेरेर तत्काल बनाउनु पर्ने हो नि त्यो बाटो। तपाईँ नगरपालिकाले प्रदेश सरकारले तत्काल हेर्नु हो भने त्यो बाटोलाई 3 दिनको 2 दिनमा त्यो बाटो सबै साफ हुन्छ।
दुई दिनमा काम, दुई दिनमा
2 दिन पनि लाग्दैन त्यो बाटोले। एक दिनभरिमा त्यो बाटो 2000 डोजर चलाउनु भने एक दिनभरिमा त्यो बाटो क्लियर हुन्छ नि। अहिले तत्काल जानु पर्ने, तर त्यहाँ कसैको ध्यानै छैन क्या, त्यहाँनिर चाहिँ कसैलाई वास्तै छैन त्यो बाटो मान्छे क्या।
यो सब।
त्यो भएको कारणले हो नि त त्यो मादीमा। तपाईँ हेर्नु न कस्तो कस्तो विकट ठाउँहरूमा चाहिँ गाडी कुदिरहेको छ भनेपछि मादी जस्तो त्यस्तो सुन्दर नगरपालिका मादीको हालत त्यस्तो छ। अनि स्थानीय सरकारले चाहिँ त्यो तत्काल हेर्नुपर्ने हो होइन। अहिले अब जति नसके पनि कमसेकम भएको खाल्टोहरू त गाडी जान सक्ने ती खाल्टोमा मात्रै गिटी त भर्न सकिन्छ, ढुङ्गा त 2-3 टिप्पर ढुङ्गा त भर्न सकिन्छ, त्यो शुद्ध छैन। अनि।
2079-80 को वार्षिक बजेट विनियोजन हुँदा 50 लाख बजेट विनियोजन भए तापनि ठेकेदारको लापरवाही र स्थानीय सरकारले चुप रहनाले भने जस्तो काम भएको पाइँदैन। स्थानीय सरकारले चाहनु हो भने यात्रुलाई सहज हुने थियो। यस विषयमा हामीले मादी नगरका नगर प्रमुख जीवन लिङथेपसँग यसरी टेलिफोन सम्पर्क गर्दा 2 महिनाभित्रमा समस्या समाधान हुने बताएका छन्। विराट टेलिभिजनको लागि मिलन अधिकारीको रिपोर्ट।